सम्पूर्ण साथीहरूलाई सेवारो नमस्कार, स्वागत गर्न चाहन्छु अर्को नयाँ भ्लगमा। साथीहरू, यतिखेर आज चाहिँ म काठमाडौं महानगरपालिका वडा नम्बर 32 तिर आएको छु। 32, यो 32 नै होला भन्ने लागिरहेछ, अलिक पर चाहिँ 32 नै थियो, यो पनि 32 नै होला। भनेको म चाहिँ यता चाहिँ काठमाडौँ छु, अनि यहाँदेखि पारी जाने हो भने चाहिँ यो यहाँ एउटा पुल छ, यो पुलदेखि पारी तर्ने हो भने चाहिँ उता चाहिँ पारी चाहिँ ललितपुर, ललितपुरको च्यासल, त्यहाँ अगाडि देख्न सक्नुहुन्छ। यो चाहिँ नेकपा एमालेको केन्द्रीय कार्यालय, केन्द्रीय पार्टी केन्द्रीय कार्यालय हो। र यहाँ चाहिँ एउटा खोला छ, यसको यो खोलाको किनारमा चाहिँ पार्क बनाएको छ, यो खोला वरपर नै पार्क बनाएको छ। यो एवं प्रकारले यो चाहिँ यसरी बारेर यो छेउमा यसरी बारिएको छ, खोलाको किनारमा चाहिँ यसरी बारिएको छ भने यतापट्टितिर यो कम्पाउन्डभन्दा बाहिर चाहिँ सडक छ। र यहाँ चाहिँ एकदम मान्छेहरू आवतजात गर्न, मान्छेहरूको के भन्छ विशेष गरेर मर्निङ वाक गर्नेहरूको लागि चाहिँ यो एकदम राम्रो ठाउँ छ, एकदम राम्रो हुन्छ। र यहाँ चाहिँ अर्को के छ भने यहाँको खोला, यो एकदम यसको खोलाको एकदम सौन्दर्य चाहिँ यो पार्कले बढाइदिएको छ, यहाँको यो संरचनाहरूले। तर खासमा भन्ने हो भने साथीहरू, यो खोलै चाहिँ ठिक छैन। यो खोला ठिक नहुनुमा चाहिँ यसको चाहिँ मुख्य के भन्छ कारक तत्त्व चाहिँ, मुख्य कारण चाहिँ हामी मान्छे हौँ। यो खोला दूषित हुनुको मुख्य कारण कारक चाहिँ हामी नै हौँ, हामी मानव जाति हौँ भनेर मैले किन भनेको भने हामी जे पनि हामीद्वारा प्रयोगविहीन भएका चिजहरू चाहिँ हामी खोलामा फ्याल्छौँ, जस्तै बोतल, खाली बोतल, खाली बट्टा, प्लास्टिक, कागजहरू र अन्य जुन प्रयोग गरिसकेपछि प्रयोगविहीन, प्रयोग नहुने चिजहरू चाहिँ हामीले काहीँ व्यवस्थापन गर्दैनौँ, खोलातिर फ्याल्छौँ। मुख्य समस्या यो, त्यही भएर खोला दूषित हुन्छ। र अन्य अब धेरै चिजहरू नि, हरेक कुराहरू चाहिँ खोलामा फ्याँकिएपछि चाहिँ खोला दूषित हुन्छ। र यो खोलालाई चाहिँ सफा गर्नको लागि, खोला दूषित हुन नदिनुको लागि यसको नीति बन्नु आवश्यक छ साथीहरू, नीति बन्न आवश्यक छ। र यो खोलालाई चाहिँ मात्रै सरसफाइ गर्न सक्यौँ भने, त्यसको लागि खोला मात्रै सफा गर्न सक्यौँ भने एकदम राम्रो, यो एकदम सौन्दर्य, यसको सौन्दर्य कति हुन्छ भन्ने कुरा चाहिँ यो कल्पना गर्न सकिन्न, त्यति राम्रो हुन्छ क्या। प्राकृतिक रूपमै खोला त आफैमा राम्रो हो नि त, त्यस्तो भएकोले गर्दाखेरि यो नीति बन्न आवश्यक छ। त्यसैले साथीहरू, फागुन 21मा निर्वाचन हुँदैछ। निर्वाचनमा चाहिँ यस्तो सम्बन्धी प्राकृतिक सौन्दर्यहरू, प्राकृतिक चिजहरू, प्राकृतिक कृत्रिम चिजहरू, मानवको, हामी नागरिकको दैनिक जीवनसँग जोडिएका चिजहरूको बारे नीति निर्मातालाई चाहिँ निर्वाचित गराउन सकौँ हामी सबैजनाले। त्यस्तो व्यक्तिलाई चाहिँ चुन्नुपर्छ हामीले। त्यस पछाडि मात्रै के भन्छ यी सब कुराहरू चाहिँ मा चाहिँ सुधार भएर आउँछन् भन्ने लाग्छ। किनभने हामी अब यो तेरिफेरिया भएर चुनावको कुराहरू जोडिहाल्यो साथीहरू। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ हाम्रो कन्सेप्ट चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ जसले के भन्छ भौतिक पूर्वाधारहरू चाहिँ निर्माण गर्छु भनेर चाहिँ आश्वासन दिन्छ, त्यस्तो मान्छेलाई चाहिँ हामी चुन्छौँ क्या। मुख्य हाम्रो समस्या चाहिँ त्यो हो साथीहरू। त्यो मुख्य भौतिक संरचनाहरू पनि नचाहिने त होइन, त्यो चाहिँ अति आवश्यक नै छ विकास र समृद्धिको लागि। तर त्योभन्दा पनि अझै ठुलो कुरा चाहिँ त्यो सम्बन्धीको नीति निर्माता भनौँ न, नीति बनाउन एकदम ठुलो, एकदम पहिलो कुरा चाहिँ नीति हो क्या। नीति बनाउन सक्यो भने, सही ढङ्गको नीति बनाउन सक्यो भने न त्यो बनेको भौतिक संरचनाहरूको पनि संरक्षण हुन्छ र त्यस पछाडि चाहिँ विकासको अनुभव त्यसरी मात्रै गर्न सकिन्छ क्या साथीहरू। तर हाम्रोमा चाहिँ अघि नै मैले भनिहालेँ, जसले भौतिक संरचना म यो बनाउँछु, बाटो पिच बनाउँछु, यहाँ बाटो खन्छु होइन, यो यहाँ यस्तो खालको भवन बनाउँछु, त्यस्तो खालको भन्ने मान्छेहरूलाई चाहिँ हामीले चाहिँ प्राथमिकतामा राखेर आजसम्म चाहिँ हामीले निर्वाचित गराउँदै आएका छौँ। तर अब चाहिँ यो कुरा बुझ्ने बेला आएको छ साथीहरू। त्यस्तो छ।
भन्दै म चाहिँ यहाँदेखि अलिक अगाडि अगाडि अब यो भिडियो बनाउँदै बनाउँदै अलिक पर म चाहिँ खासमा जानुपर्ने उतै हो, म यता घुम्दै घुम्दै आएको हुँ। खासमा के चाहिँ भएको हो भन्दाखेरि चाहिँ म चाहिँ बजारदेखि आएर नुहाएँ, त्यस पछाडि चाहिँ अब जाडो भयो, जाडो चिसो, मेरो रुम चाहिँ अलिक चिसो छ नि त, त्यस कारण चाहिँ म चाहिँ यसो घाम ताप्ने बहाना गर्दै यसो बाहिर निस्केको। अब यसो सोचेँ कहाँतिर जाउँ भन्ने भयो, अनि यतैतिर गएर ठ्याक्कै यसो भिडियो पनि बनाऊँ भन्ने सोचेर चाहिँ म चाहिँ यतातिर आएँ साथीहरू। यहाँबाट पनि म देखाउँछु तपाईँहरूलाई यहाँको खोलाको अवस्था। खोला आफैमा यस्तो राम्रो छ, खोला यस्तो राम्रो बगिरहेको छ। यो पानी दूषित छ, खोला दूषित छ, त्यो मात्रै हो समस्या। यो खोलाहरू सरसफाइ गर्नलाई पनि मान्छेहरू एकचोटि जुटेका थिए। सम्भवतः रामकुमारी झाँक्री सहरी विकास मन्त्री हुँदाखेरि होला, र त्यस पछाडि सुदन किराँती पर्यटन मन्त्री हुँदाखेरि होला, यिनीहरू निकै सरसफाइ गरे झैँ गरेर चाहिँ एउटा के भन्छ, के भनिन्छ त्यसलाई, स्टन्ट भन्ने गर्छ, त्यसरी गरिएको थियो। तर खोइ त त्यसले निरन्तरता पायो त, निरन्तरता पाएन नि त, निरन्तरता पाएन। निरन्तरता नभएपछि अब राज्य पक्षबाट पनि त्यो कामहरू भएन। मैले भनिहालेँ, नीति नै नभएपछि अथवा नीति भएपछि भए मात्रै पनि होइन, नीति लागू गर्नु पनि सक्नु पर्यो। लागू नभएपछि पनि ती कामहरू थापिरहन्छन् साथीहरू। त्यो त्यस्तै भएको होला। धेरै सरसफाइको चाहिँ एकदम कमी छ, तर पनि भौतिक संरचना निर्माण चाहिँ लगभग लगभग निकै राम्रो भएको छ। यो चाहिँ अब अलिकति भनिहालौँ, यो चाहिँ काठमाडौं महानगरपालिका पर्छ भने पारी चाहिँ ललितपुर महानगरपालिका, काठमाडौं महानगरपालिका र ललितपुर महानगरपालिका दुईटै वारिपारि नै महानगरपालिका पर्छन्। एवं प्रकारले भन्ने हो भने तुलनात्मक रूपमा हेर्ने हो भने ललितपुर महानगरपालिकामा पनि कम विकास भएको छैन। यो पछिल्लो समयमा काठमाडौं महानगरपालिकामा पनि विकास भएकै छ र ललितपुर महानगरपालिका पनि उत्तिकै विकास भएको छ। तर यहाँ मान्छेले प्रचार गर्दाखेरि भनिदिँदाखेरि चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ काठमाडौं महानगरपालिका मात्रै विकासित भएको छ भन्ने कुराहरू गरिन्छ, भनिन्छ। तर अब कस्तो भने तुलनात्मक ढङ्गले ललितपुर पनि राम्रै छ। किन राम्रो छ भन्दाखेरि चाहिँ तुलनात्मक रूपमा चाहिँ मैले किन भनेको भन्दाखेरि काठमाडौं महानगरपालिकामा त धेरै कुराहरू थियो नि त पहिले नै पनि, पहिलेदेखि नै पनि। यो चाहिँ जब के भन्छ 79 सालको निर्वाचन यता मात्रै त्यस्तो खालको सुधार भएको, त्यस्तो खालको चाहिँ विकास भएको भन्ने कुरा त होइन नि त। त्योभन्दा अगाडि पनि यहाँ त हरेक संरचनाहरू थियो, हरेक सेवा सुविधाहरू चाहिँ काठमाडौं महानगरपालिका अन्तर्गत थियो क्या। त्यसमा केही सुधार गरिँदाखेरि त्यत्रो विकास देखियो। तर ललितपुर महानगरपालिकामा त्यति साह्रो विकास भएको कुराहरू चर्चामा सुन्न आउँदैन, तर विकास चाहिँ भएकै छ साथीहरू। त्यस्तो हो, यहाँ कुनै व्यक्ति लक्षित विकास भएको छ भनेर चाहिँ व्यक्तिको प्रचारको निमित्त त्यो कुराहरू गरियो, तर त्यो मात्रै पनि सत्य चाहिँ होइन। विकासै नभएको भन्ने कुरा होइन, ललितपुर पनि भएको, काठमाडौँ पनि भएको हो, तर तुलनात्मक रूपमा बराबर भएको हो। तर पहिलेदेखि नै धेरै के भन्छ संरचनाहरू, धेरै पूर्वाधारहरू भएकोले गर्दाखेरि काठमाडौं महानगरपालिकामा अलिक ज्यादा देखिएको थियो साथीहरू। त्यस्तो छ। अब निकै घाम ताप्नु निस्किएको, निकै गर्मी गर्मी हुन लाग्यो। अब म चाहिँ यहाँबाट अलिक पर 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 जाँदै म चाहिँ अब छोरीको स्कुल जान्छु पहिले, डाइरेक्ट यहाँबाट निस्किएपछि छोरीलाई लिएर म रुममा आउँछु। आज हिजोबाट छोरीलाई स्कुलमा अलिक धेरै समय राख्ने गरिएको छ, सधैँ 12 बजीसम्म मात्रै राखिन्थ्यो भने अब चाहिँ 2 बजीसम्म, अब 1:30 लगभग हुन लाग्यो होला। म यहाँबाट बिस्तारै बिस्तारै निस्किन्छु साथीहरू। अलिक ओहोर आइपुगेपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरू, बिहानै मान्छे मर्निङ वाक गर्दै आएर यहाँ एक्सर्साइज गर्ने ठाउँ यो एकदम राम्रो छ। यो चाहिँ सबैको लागि एकदम राम्रो ठाउँ छ। यसरी यहाँ बिहान आउने, एक्सर्साइज गर्ने अनि आफ्नो कामतिर लाग्ने त्यस्तो छ। जे होस्, यत्तिको भएपछि चाहिँ के हुन्छ भने मान्छे फिटनेस सेन्टर जानु परेन नि त, फिटनेस सेन्टर जानु परेन, यहीँ जति आफूलाई आफ्नो शरीरलाई आवश्यक परे जति यहाँ गर्न सकिन्छ। यहाँ गऱ्यो भने पुगिहाल्छ क्या हामीलाई। त्यो धेरै फिटनेस सेन्टर गएर पैसा खर्च गरिराख्नु आवश्यक छैन, त्यस्तो छ। त्यस कारणले गर्दाखेरि नि यस्तो ओनर आवश्यक छ र यो छ पनि, यो एकदम राम्रो कुरा हो साथीहरू। ऊ पारिदेखि नै पुलदेखि हिँड्दै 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 आएको हुँ। ए साथीहरू, निकै वर आइपुगे साथीहरू। यहाँ पारिपट्टि चाहिँ पार्टी प्यालेस रहेछ, त्यहाँ चाहिँ बिहेको धुमधाम रौनक छ। अब बिहेको सिजन, माघको महिना बिहे हुन्छ नि त, त्यस्तो छ साथीहरू। र यहाँको के भन्छ यो पार्कको कुरा गर्नु पर्दाखेरि साथीहरू, हुँदै यहाँ मैले नभेट्या हो कि यहाँ एउटा शौचालयको आवश्यक रहेछ, शौचालय हुनु निकै आवश्यक छ, यहाँ त्यो भेटिनँ मैले। र अर्को कुरा सरसफाइको एकदम चरम अभाव देखेँ। यो अब पहिलेदेखि यस्तो थियो कि पहिले म आएको थिइनँ, आए पनि उता के भन्छ बाटो बाटो हिँडिन्थ्यो, त्यति थाहा हुँदैन थियो। यहाँ सरसफाइको निकै अभाव देखियो। त्यसै पनि यहाँ के चाहिँ भन्न थालिएको छ भन्दाखेरि बालेन्द्र शाहले चाहिँ राजीनामा दिएपछि यहाँको फोहोरहरू काठमाडौँ महानगरपालिकामा फोहोरहरू उठ्नु छोड्यो भन्ने कुराहरू चाहिँ एउटा त्यस्तो खालको न्युजहरू पनि कतै कतै आउन थालेको अवस्थामा यहाँ त्यस्तै पनि देखियो। यहाँ अब देख्न सक्नुहुन्छ यहाँ पार्कहरू खासै सरसफाइ गरिएको छैन, एकदम धुलोहरू छ। र यो कता कता फोहोरहरू चाहिँ के भन्छ टिपेर राख्नको लागि चाहिँ डस्टबिनमा राखिएको छ, तर त्यसलाई उठाएर लगिएको अवस्था छैन। यहाँ कतै कतै निकै ज्यादा ज्यादा फोहोरहरू देखिन्छ, त्यस्तो छ। र यो पार्कहरूमा चाहिँ विभिन्न प्रकारको बिरुवाहरू रोपिएको छ, सायद यहाँ स्याउहरू होला, एभोकाडोहरू होइन, र विभिन्न प्रकारका फुलहरू के केहरू छ। र त्यसमाथि म अर्को मैले देखाउनै खोजेको चाहिँ के छ भने यहाँ देख्नु यो टाँकी छ होइन। अब यो ठ्याक्कै मलाई चाहिँ थाहा छैन यो हाम्रो गाउँतिर पाउने टाँकी हो कि बा के भन्छ यो अर्कै जातको फुल मात्रै हो, थाहा भएन। यो पात हेर्दा फुल मात्रै हो कि जस्तो छ, तर बोट हेर्दा चाहिँ हुबहु छ। फेरि अलिक पड्केर हेर्दाखेरि चाहिँ ठुलो गाउँतिर पाउने जस्तै ठुलो पनि छ, त्यस्तो छ। जे भए पनि जो सौन्दर्यको लागि रोपिएको धेरै राम्रो छ, तर संरक्षणको अभाव छ। खोतल्दै जाने हो भने जति पनि मानवीय कमजोरीहरू नै देखिन्छ क्या, प्राय ज्यादातर अधिकतम त्यस्तो देखिन्छ, त्यस्तो अवस्थाहरू देखिन्छ साथीहरू। अब यो पार्कमा चाहिँ के छ भन्दाखेरि कतै कतै मजाले बस्ने ठाउँ होइन, दुबोहरू रोपिएको छ क्या, एकदम त्यसलाई चाहिँ राम्रो देखिनको लागि निकै श्रृङ्गारसहित दुबोहरू रोपिएको छ। र त्यहाँ एउटा बोर्ड पनि राखिएको छ, दुबोमा नटेकिदिनु होला भनेर होइन। तर मान्छेहरू के गरिरहेको छन्, त्यही दुबोमा गएर बसिरहेको छ क्या। मानवीय कमजोरीहरू यस्तो हो नि त साथीहरू। अब यहाँ कसले यो स्थानलाई यो ठाउँमा पुऱ्यायो, यो बनायो, त्यो मात्रै ठुलो कुरा होइन नि त। यसलाई हामी कसरी संरक्षण गर्न सक्छौँ भन्ने कुरा पनि ठुलो कुरा हो नि त। त्यो संरक्षणको चरम अभाव छ साथीहरू, त्यस्तो छ। मैले अघि पनि भनेको थिएँ, उतापट्टि चाहिँ बाटो छ भनेको सडक, त्यहाँ गाडी सवारी साधनहरू आवतजावत गर्ने गर्छ। र यो चाहिँ यहाँ वरिपरि चाहिँ कम्पाउन्ड बारिएको छ। बारिए तापनि यो जतातता ठाउँ ठाउँमा चाहिँ यो पार्कमा प्रवेश गर्नु मिल्ने गरेर जताततै प्रवेशद्वारहरू बनाइएको छ, त्यस्तो छ साथीहरू। यो निकै त्यसकारण पनि यो एकदम सबैजना आउन बस्नको लागि, यहाँ हिँडडुल गर्नको लागि सहज छ। यहाँ चाहिँ यहाँ हिँडडुल गर्नको लागि यहाँ बाटोहरू मात्रै नभएर यहाँ बस्नको लागि बस्ने ठाउँहरू पनि छ साथीहरू। यहाँ जुन जहाँ म बसिरहेको छु, यहाँ परपर कति मान्छेहरू चाहिँ बसिरहेको अवस्थाहरू छ, त्यस्तो छ साथीहरू। अब चाहिँ म यता कहाँ आइपुगेँ भन्दाखेरि लगभग लगभग यो पार्क जताबाट सुरु हुन्छ यो कोटेश्वर तिर आइपुगिसकेँ म चाहिँ। लगभग लगभग रिङ रोडमा नै आइपुगेँ। यहाँ पुल छ पारी, त्यो पुल चाहिँ के भन्छ रिङ रोडको हो, त्यस्तो छ। म त्यहाँ आइपुगेँ। अब लगभग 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 म यहाँ त्यहाँसम्म पुगेर चाहिँ म सरासर निस्किन्छु साथीहरू। त्यसैले यो पार्क घुमाइ पनि भयो र मैले तपाईँहरूलाई पनि घुमाएँ। यो मानेमा कि मैले केही भिडियो बनाएर तपाईँहरूको लागि मैले सम्प्रेषण गरेँ, यो तपाईँहरूले पनि हेर्नुभयो, यहाँको कमी कमजोरीहरू तपाईँहरूले पनि देख्नुभयो, त्यस्तो छ साथीहरू। र यति योसँगै म आफ्नो भ्लगलाई चाहिँ आज टुङ्ग्याउन चाहन्छु। अर्को भ्लगमा फेरि भेटौँला साथीहरू। सेवारो, नमस्कार, बाई बाई।